हेलो एन्ड नमस्ते। के तपाईहरुको नि कुनै पनि थेकफेहरू गर्नुपर्ने छ तर तपाई चाहिँ आफ्नो कार्यव्यस्तताका कारणले गर्दा अथवा तपाईको आफू बस्ने एरियाबाट चाहिँ उच्छेगुकहरू अथवा थेकफेसहरू चाहिँ टाढा भएको कारणले तपाईलाई चाहिँ थेकफेहरू गर्नुमा चाहिँ समस्या भइरहेको छ भने आज म तपाईहरुलाई कसरी चाहिँ घरमै बसी बसी चाहिँ थेकफे गर्न सकिन्छ त भनेर जानकारी दिन गइरहेको छु। यसको लागि चाहिँ तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ र जुन एपमा गएर तपाईले चाहिँ फाङमुन थेकफेको लागि सिन्चङ गर्नुपर्ने हुन्छ। र तपाईले फाङमुन थेकफेको लागि सिन्चङ गरिसकेपछि त्यो सिन्चङ गरेको डेटदेखि चाहिँ 1 देखि 2 दिनभित्र चाहिँ त्यो थेकफेसाबाट चाहिँ थेकफे खिसाहरू आएर तपाईको सामान चाहिँ तपाईले जुन लोकेसन दिनुभएको छ त्यही लोकेसनमा आएर उनीहरूले सामान चाहिँ पिकअप गर्ने गर्छ। र तपाईले यो माध्यमबाट चाहिँ थेकफे गर्दा चाहिँ तपाईले उच्छेगुकबाट थेकफे गर्दा भन्दा पनि तपाईलाई चाहिँ सस्तो पर्न जान्छ र तपाईको टाइम पनि बचत हुन्छ। साथसाथै यो थेकफेमा चाहिँ तपाईले म्याक्सिमम चाहिँ 20 किलोसम्मको सामानहरू चाहिँ तपाईले थेकफे गर्न सक्नुहुन्छ र तपाईको थेकफे गर्ने बक्सको साइज चाहिँ 160 सेन्टिमिटरभन्दा तल हुनुपर्ने हुन्छ र तपाईको वेट चाहिँ 20 किलोभन्दा तल हुनुपर्ने हुन्छ।
त्यसको लागि तपाईहरुले आई कुपन थेकफे भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईहरुले यहाँ होममा गएर यस्तो इन्टरफेस आउँछ र तपाईले यस्तो इन्टरफेस आइसकेपछि तपाईले यहाँ सबभन्दा अगाडि चाहिँ यहाँ माथि फाङमुन थेकफे छप्सु भनेर तपाईले यहाँ फाङमुन थेकफेको लागि चाहिँ छप्सु गर्ने हो भने माथि क्लिक गर्नुहोस्। यहाँतिर यसरी क्लिक गरिसकेपछि तपाईको यहाँ सबै तपाईको डिटेल आउँछ, के के हो कस्तो हुन्छ भनेर। यसलाई हगिन गरिदिनुहोस्। हगिन गरिसकेपछि तपाईले यहाँ सबै चेक गर्न सक्नुहुन्छ। थेकफे छप्सु गर्नको लागि चाहिँ फ्याङ्गिल भए चाहिँ तपाईको छप्सु गरेको 1 देखि 2 दिन र तपाईको थोयलमा छप्सु गर्नुभयो भने चाहिँ छप्सु गरेको 2 देखि 3 दिनभित्र चाहिँ तपाईको थेकफे खिसाहरू आएर तपाईको सामान चाहिँ पिकअप गर्ने गर्छ है त। त्यही भनेर लेखेको छ यहाँ। र तपाईको बक्साको साइज चाहिँ अब मुगे चाहिँ तपाईको 20 किलो इया हुनु पर्यो र तपाईको बक्सुको टोटल साइज चाहिँ 160 सेन्टिमिटरभन्दा तल हुनु पर्यो। भन्नाको तपाईको एउटा रामेनको बक्सा जतिको साइज हुनु पर्यो त तपाईको बक्साको साइज चाहिँ। र तपाईले यो छेजुदो र अन्य यो आइल्यान्डहरूतिर चाहिँ थेकफे गर्दा चाहिँ तपाईको चाहिँ अलि त्योभन्दा यहाँ लेखेको भन्दा चाहिँ अलि धेरै पनि तपाईको फियोङ चाहिँ अलि धेरै पर्न नि सक्छ है त। त्यस्तै अब यहाँ थेकफेहरू चाहिँ तपाईले हान्जिन थेकफे चाहिँ 4500 मा तपाईको चाहिँ 5 किलोसम्मको सामान र 80 सेन्टिमिटरको बक्स चाहिँ तपाईको 4500 वनमा हुन्छ। र त्यस्तै 15 किलोसम्मको सामानलाई चाहिँ 5000, तपाईको 20 किलोसम्मको सामान चाहिँ तपाईको 6300 मा नै फाङमुन थेकफे हुन्छ है त। तपाईले 20 किलोसम्मको सामान पनि 6300 मा नै तपाईको घरबाट नै थेकफे गर्न सक्नुहुन्छ है त। अब तपाईले फाङमुन थेकफे गर्नको लागि चाहिँ अब छप्सु गर्नको लागि चाहिँ तपाईले पहिला अब कुन वाला गर्ने, तपाईको सामानको वेट कति छ त त्यही अनुसार यहाँ तपाईले सिलेक्ट गर्नुहोस्। अब हामीले यहाँ 20 किलोभन्दा तलकोमा सिलेक्ट गरौँ र तपाईले यहाँ साङफुम म्यान भनेर तपाईको सामान चाहिँ के हो त, थेकफे गर्न लागेको सामान चाहिँ के हो त, त्यो साङफुम म्यान राख्नुहोस्। यहाँ जे राख्दा नि छ तपाईले यहाँ उइरु राख्दा नि भयो, सिकफुम राख्दा नि भयो। हामी यहाँ सिकफुम राखौँ। सिकफुम राखेपछि त्यो तपाईको थेकफे गर्ने सामानको प्राइस चाहिँ कति जति हो त भन्दाखेरि हामीले अब त्यसलाई ओमान वान राखौँ। यहाँ 5 मात्रै हानिदिउँ, ओमान वान भयो। अब तपाईँ नयाँ हुनुहुन्छ भने सिन्ग्यु इब्र्याक राख्नुहोस् र तपाईँको यहाँ आफ्नो पठाउने मान्छेको फोनेनुन बुनको चाहिँ डिटेलहरू राख्नुपर्ने हुन्छ। यहाँ आफ्नो डिटेलहरू राख्नुहोस्, यसरी डिटेल राख्नुहोस्, तपाईँको फोन नम्बर राख्नुहोस्। फोन नम्बर राखिसकेपछि तपाईँको आफ्नो यहाँ एड्रेस हाल्नुपर्ने हुन्छ। तपाईँले आफ्नो एड्रेसहरू चाहिँ यहाँ हाल्नुहोस्। यसरी एड्रेस हालिसकेपछि तपाईँले यहाँ अब एड्रेसको तल चाहिँ साङसे छुसो भन्ने हुन्छ, यहाँ त्यो पनि हाल्नुपर्ने हुन्छ। तपाईँले जे राख्दा नि हुन्छ यहाँ चाहिँ। त्यसपछि अब तपाईँको यो पठाउने मान्छेको एड्रेस र डिटेल भयो। अब तपाईँले यहाँ फात्नुन बुन भनेर फात्नुन बुनको पनि तपाईँले यहाँ पहिला पनि थेकफे यहाँबाट गरिसक्नु भएको छ भने तपाईँको चाहिँ यहाँ सबै डिटेलहरू यहाँ नै हुन्छ। त्यही सेभ भएको डिटेललाई तपाईँले क्लिक गर्नुभयो हुन्छ। र सिन्ग्यु हुनुहुन्छ भने, तपाईँ नयाँ हुनुहुन्छ भने सबै चाहिँ तपाईँले यहाँ चाहिँ इब्र्याक गर्नुपर्ने हुन्छ। त्यसको लागि सामान लिने मान्छेको चाहिँ डिटेल आउनुहोस्, यहाँ जे राख्दा नि हुन्छ। यहाँ अब फोन नम्बर राखिदिनुहोस्, छुसो हानिदिनुहोस्।
छुछाने तपाईको यहाँ साङ्से छुचोहरू छ भने साङ्से छुचो हान्दा नि भयो। त्यसपछि उनिम छङ्बो भनेर अब सनबोल गर्ने कि छाकबोल गर्ने त तपाईले यहाँ चाहिँ अब आफैले पेमेन्ट गर्ने हो कि उता सामान लिने मान्छेले पेमेन्ट गर्ने हुन्छ। अब यो चाहिँ सनबोल गर्दाखेरि आफैले पेमेन्ट गर्ने चाहिँ सनबोल हुन्छ, त्यही भएर सनबोलमै क्लिक गर्नुस्। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ के के भनेर यहाँ कुन कुन सामानहरू चाहिँ थेकफेमा चाहिँ इयोङ गर्नु सक्दैन त भनेर चाहिँ त्यहाँ कुन कुन सामानहरू चाहिँ पठाउन मिल्दैन त भनेर तपाईले यहाँ डिटेल्सहरू पढ्न सक्नुहुनेछ। तपाईले यहाँ 확인 서비스 이용 불가 물품에 대한 내용을 확인합니다 भनेर यहाँ क्लिक गर्नुस्। अनि यहाँ पनि 동의 गर्नुस्, यहाँ सबैमा 동의 गर्नुस्, 전체 동의 गर्नुस् अनि 접수하기मा क्लिक गर्नुस्। यति गरिसकेपछि तपाईको यहाँ सबै डिटेल चाहिँ यसरी आउँछ। तपाईको सामानहरू चाहिँ कुन तपाईले कति किलोको सामानहरूको लागि 접수 गर्नुभयो र तपाईको एड्रेसहरू चाहिँ सबै यहाँ यसरी चेक गर्न सक्नुहुन्छ। र तपाईले यहाँ अब 입력하신 정보가 맞습니까 भनेर सोधेको छ र तपाईले 예를 누르시면 접수가 완료됩니다 भनेको छ। तपाईले ए थिच्नुभयो भने तपाईको 접수 चाहिँ कम्प्लिट हुन्छ र तपाईको 접수 चाहिँ हुन्छ र तपाईको चाहिँ 1 देखि 2 दिनभित्र चाहिँ 택배 기사हरू आएर तपाईको सामान चाहिँ पिकअप गर्छ है त। यसरी नै तपाईले पनि आफ्नै घरमा बसी बसी 택배हरू चाहिँ सजिलैसँग गर्न सक्नुहुनेछ है त। धन्यवाद।